सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले महत्वाकांक्षी योजनासहित चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। पटक पटक मुलुकको नेतृत्व गरे पनि दीर्घकालसम्म सम्झना योग्य ठोस काम गर्न नसकेको आलोचना खेपिरहेको कांग्रेसले आगामी 5 वर्षमा मुलुकको विकास र समृद्धिको आधार तयार पार्ने प्रतिबद्धता जनाएको हो। संविधानको रक्षा र कार्यान्वयन आफू बाहेकका शक्तिले गर्न नसक्ने कांग्रेसको दाबी छ।
नेपाली कांग्रेसले चुनावी घोषणापत्रमा अहिलेको संविधान निर्माणमा आफ्नो नेतृत्वदायी भूमिका रहेको र यसको कार्यान्वयन गर्न पनि अर्को शक्ति नै नभएको जनाएको छ। प्रमुख प्रतिपक्षी एमालेलाई यसअघि राष्ट्रिय एकता र समृद्धिको बाधक ठानेको कांग्रेसले यसपटक सर्वसत्तावादी शासन स्थापना गर्न उद्धत भएको आरोप लगाएको छ। घोषणापत्रमा सबैभन्दा बढी आलोचना एमालेको गरेको कांग्रेसले माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चालाई आफ्ना सारथीको रूपमा अर्थ्याएको छ। 2074 सालमा भने कांग्रेसले माओवादीलाई अस्थिर राजनीतिको लाभ खोज्ने अवसरवादी प्रवृत्ति भनेको थियो।
हामीले नै जे कुरा हिजोदेखि चाहिँ भन्दै आएका थियौँ त्यो कुरामा अहिले चाहिँ गठबन्धन दलका साथीहरू पनि आइरहनु भएको छ र एउटा साझा दृष्टिकोण बनिरहेको छ। त्यसकारण मलाई लाग्छ आउने 5 वर्षमा नेपाली कांग्रेस नेतृत्वको गठबन्धनको सरकारले धेरै कुरा चाहिँ आम सहमतिबाट गर्न सक्दछ।
कांग्रेसले आगामी एक वर्षभित्र सङ्घ र प्रदेशले बनाउन बाँकी सबै कानुन बनाइसक्ने 5 वर्ष अघिकै प्रतिबद्धता दोहोर्याएको छ। राष्ट्रियता र सुरक्षा नीतिलाई पनि घोषणापत्रमा समेटेको कांग्रेसले छिमेकी मुलुकहरूसँग संवाद गरेर सीमा विवाद सुल्झाउने भनेको छ। त्यस्तै देशको भूमि छिमेकी तथा मित्र राष्ट्र विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धता जनाएको कांग्रेसले सन्तुलित र स्वतन्त्र विदेश नीतिमा दृढता व्यक्त गरेको छ। उसले पहिचान, प्रतिनिधित्व, पहुँच, प्रतिष्ठा र प्रगतिलाई समावेशी लोकतन्त्रका 5 आधार भनेको छ।
संविधान रक्षा, स्थिरता र समुन्नतिको आधार नेपाली कांग्रेसकै नेतृत्वमा अबको सरकार। हामीले यो नाराका साथ अगाडि जाँदै गर्दा, घोषणापत्र निर्माण गरिरहँदै गर्दा जननेता बीपी कोइरालाले स्थापना कालमा लेख्नुभएको दस्तावेजदेखि स्थानीय निर्वाचनसम्म आइपुग्दै गर्दाका घोषणापत्रहरू सबैलाई अध्ययन गरेर त्यसको सारलाई पनि, त्यसको स्पिरिटलाई पनि यसमा समाविष्ट गरेका छौँ।
कांग्रेसले 5 वर्षपछि हुने निर्वाचनमा विदेशमा रहेका नेपालीको मताधिकार सुनिश्चित गर्नेमा निर्णायक पहल गर्ने भनेको छ। संक्रमणकालीन न्याय सम्बन्धी बाँकी काम चाँडै सक्ने भनेको कांग्रेसले भ्रष्टाचार नियन्त्रण गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पुनर्संरचना गर्ने जनाएको छ। दलीय विवादका कारण प्रतिनिधि सभा विघटन नगर्ने प्रतिबद्धता पनि कांग्रेसले घोषणापत्र मार्फत गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय महर्जनको साथमा अवतार राई, काठमाडौँ।